यो दृश्यमा एकजना बौद्ध भिक्षुमाथि प्रहरीले अमर्यादित रूपमा लात्ती प्रहार गरेको देखिन्छ, जुन भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ भने भिक्षुमाथि भएको दुर्व्यवहारको चर्को आलोचना समेत भइरहेको छ। अब यो अर्को दृश्य हेर्नुहोस्। यदि नागरिक स्वस्फूर्त रूपमा विरोधमा आएका हुन्थे भने यसरी एकै थरीका वस्त्र लगाएका हुँदैन थिए। यहाँ रातो पहेँलो वस्त्र धारण गरेका केही अराजक जत्थाले प्रहरीमाथि ढुङ्गा वर्षाइरहेको छ, सुरक्षा घेरा तोडिरहेको छ। त्यही कारण प्रहरी लाठीचार्जको अवस्थामा पुगेको बुझ्न समस्या छैन। त्यो जत्था धार्मिक पहिरनको फाइदा उठाउँदै देश टुक्र्याउन पाउनुपर्छ भन्दै अभियान चलाउने राजेन्द्र महतोलाई साथ दिँदै प्रहरीमाथि ढुङ्गामुढा गरिरहेको हो। कुटाई खाने भिक्षु फुर्बा तामाङ हुन्। उनी पनि महतोको आन्दोलनमै सहभागी हुन शङ्करापुरबाट भ्रिकुटी मण्डप पुगेका थिए। राष्ट्रिय मुक्ति क्रान्तिको विज्ञप्तिले समेत यसलाई पुष्टि गरेको छ। यो दृश्य हेर्दा भिक्षुले नभई एक आन्दोलनकारीले कुटाई खाएको भन्ने जमात पनि छ। यहाँ प्रहरी देख्दा आन्दोलनकारीले झम्टिहाल्ने र आन्दोलनकारी देख्दा प्रहरीले पनि ताकी ताकी मुक्का र लात्ती वर्षाउने गरेको देखिन्छ। भिक्षु आन्दोलनमा आएकै पुष्टि हुँदा उनलाई प्रहरीले लाठी चार्जसम्म गर्नु स्वाभाविक मान्न सकिन्थ्यो, तर शान्तिका दूत गौतम बुद्धका अनुयायीमाथि यसरी लात्ती प्रहार गर्नु स्वाभाविक भने हुँदै होइन।
81 कहाँ कहाँबाट भागेर आएर भाग छोराहरू तिमीहरू किन बसेको यहाँ, तुरन्त भागिहाल भनेर चाहिँ उनीहरूले पहिला लट्ठी हान्यो। लट्ठी यहाँ मेरो यहीँ हानेको छ, यहाँ दुखिरहेको छ। हिँड्दै पनि अनि पछाडि लखड्दै आएको थियो। लखड्दै आउँदाखेरि हामी भाग्यो भने झन् उनले पिट्छ, हामी त बिस्तारै आएको, त्योभन्दा चाहिँ अरू मलाई पिट्न सकेन, उनीहरूले पिट्न पाएन।
यो कार्यलाई प्रहरीले समेत गलत भएको स्वीकार गर्दा संलग्न प्रहरीमाथि कारबाही प्रक्रिया अघि बढाएको छ। शनिबार काठमाडौँको बसन्तपुरमा राजेन्द्र महतो र सुमन सायमी लगायतको समूहले आन्दोलनको आह्वान गरेको थियो। उनीहरूको एउटै एजेन्डा थियो, बहुल राष्ट्रिय राज्य स्थापना। यसको सरासर अर्थ नै नेपाललाई धेरै राज्यमा टुक्र्याउनु हो। यसलाई महतोले मधेसी, आदिवासी, जनजाति, दलित, मुस्लिम सबैलाई समान अधिकार हुनुपर्छ भन्ने रूपमा अर्थ्याए पनि नेपालको संविधानले नेपाललाई विविधता सहितको एकल राज्यका रूपमा परिभाषित गरेको छ। विगतमा तत्कालीन सद्भावना पार्टीमा रहँदा तराई मधेसमा दुई स्वायत्त प्रदेशको मुद्दा उठाएकाले उनीमाथि राज्य विप्लवको आरोप लाग्ने गरेको थियो। तर अहिले यिनै महतोले मधेसी जनता, मधेसवादी दल र भारतले समेत पत्याउन छाडेपछि भिक्षुको समेत प्रयोग गर्दै राजनीतिमा आफ्नो पहिचान खोजिरहेका छन्। शनिबारको आन्दोलनका बेला गाडीमा बसेर टाप ठोकेका महतोले भोलिपल्ट पत्रकार सम्मेलन गर्दै नेपालमा अब आयातित विदेशी विचारबाट शासन नचल्ने चेतावनी दिएका छन्।
बहुल राष्ट्रिय राज्यको निर्माणको तहत राष्ट्रिय मुक्ति क्रान्तिको तहत त्यो जुन जुन कार्यक्रम राखिएको थियो, त्यो कार्यक्रमको तहत जुन व्यवहार भयो राज्यको, यहाँका शासक सम्भ्रान्त औपनिवेशिक चिन्तन सोचबाट सञ्चालन गरेका सञ्चालक, शासक सञ्चालकहरू नस्लवादी चिन्तन सोच बोकेका यी शासकहरूले त्यो जगमाथि प्रहार गरे अनि हाम्रा धर्मगुरुलाई बुटले हान्न लाउने।
हुन त शनिबार भिक्षुले कुटाई खाएको घटनामा राज्य पनि जिम्मेवार छ, किनभने आन्दोलन मार्फत आफ्ना आवाज मुखरित पार्ने माइतीघर लगायत काठमाडौँका विभिन्न क्षेत्रमा महिनौदेखि निषेधित क्षेत्र घोषणा गरिएको छ। यसले भिक्षु कुटिएको घटनामा प्रहरीदेखि गृह प्रशासनसम्मै प्रश्न उठेको छ। सर्वसाधारणका लागि सिंहदरबार खुला राख्ने एजेन्डा बोकेका गृहमन्त्री रवि लामिछानेले माइतीघर समेत खुला गर्न नसक्नुले प्रश्न जन्माएको छ। यस्तै राजा फर्काउने भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी समेत आन्दोलित बनिरहेको छ। राप्रपाले समेत निषेधित क्षेत्र नमान्ने र हस्तक्षेप नगर्न चेतावनी दिइरहेका बेला राज्यको अकर्मण्यताले अर्को घटना हुने जोखिम समेत बढेको छ।
हिजो मात्रै पनि केही राजनीतिक दलका प्रदर्शनहरूमाथि लाठीचार्ज भयो, भिक्षुहरूलाई लात्ती मुड्की गर्ने काम, आक्रमण गर्ने कामहरू भयो। त्यसको म निन्दा र भर्त्सना गर्न चाहन्छु र राष्ट्रिय प्रजातन्त्र पार्टीले फेरि पनि भन्छु, शान्तिपूर्ण ढङ्गले प्रदर्शन गर्नेछ, मुख्य सडकहरूमा आफ्नो जुलुसहरू हिँडाउनेछ, जनसाधारणलाई असुविधा हुने कुनै क्रियाकलापहरू गर्ने छैन। तर त्यो क्रममा कथित निषेधित क्षेत्र घोषणा गरेर सरकारले अवरोध गर्न खोज्यो भने त्यसको प्रतिरोध गर्नेछ।
महतो नेतृत्वको आन्दोलनमा भिक्षुहरू पनि सहभागी भएको तथ्यका बीच कुटाई खाने भिक्षु आन्दोलनमा थिए कि थिएनन् भन्ने अवश्य पनि छानबिनको पाटो रहला। तर भिड नियन्त्रण गर्न प्रयोग गर्नुपर्ने सामान्य विधि समेत प्रयोग नगरी व्यावसायिकतामाथि नै प्रश्न उठ्ने गरी प्रहरी आक्रमणमा उत्रिनु भने गम्भीर विषय हो। यस्ता आन्दोलन दबाउन यसअघि पनि प्रहरीले संयमता गुमाउँदै प्रदर्शनकारीमाथि गोली समेत प्रहार गर्दा थुप्रैले ज्यान गुमाएका घटना पनि छन्।